आज हामी डिफाइन्ड बेनिफिट्स पेन्सन प्लान अन्तर्गतको न्युमेरिकल क्वेसन सोल्भ गर्दैछौँ र क्वेसनको नेचर यस्तो रहेको छ। जस्तो Mohan, an employee in a reputed organization, served for 25 years and now considering taking retirement from the service, यानि 25 वर्ष उसले सर्भिस गरेको छ र अब ऊ छोड्न चाहेको छ। His average salary over the service period is amounted to rupees 3,50,000. Again, his annual salary for the last 3 years were rupees 3,50,000, 4 lakh and 4,50,000 respectively. यानि उसको लास्ट 3 इयर्सको भन्नुको मतलब 25 वर्षमा रिटायरमेन्ट लिँदैछ भने यसको मतलब त यो 23औं वर्षको, 24औं वर्षको र 25औं वर्षको के गरेको छ, एनुअल सेलरी दिएको छ। What were his annual retirement benefits under each of the following schemes? If the employer यानी organization uses flat benefit formula with annual benefit amount of rupees how much? 10,000. यो एक केस। दोस्रो case, if the employer uses career average formula with annual benefit payout ratio of 2.5%. Next, third, if the employer uses final pay formula with annual benefit payout ratio of 3% of the last 3 years average salary. अब यसको फर्मुला कम्पोजिसन यो भन्दा पहिलाको भिडियोमा हामी हेरिसकेको छौँ। अब सल्युसन गर्दैछु। जस्तो एक नम्बरको यहाँ हेर्नुहुन्छ भने फ्ल्याट बेनिफिट फर्मुला लेखेको छ, यसकारण अन्डर फ्ल्याट बेनिफिट फर्मुला र हामीलाई थाहा छ यो फर्मुला अन्तर्गत annual retirement benefit equals number of service years into annual flat benefits per service year. यहाँ क्वेसनमा 25 इयर्स सर्भिस लाइफ हो र annual flat benefit per service year क्वेसनमा दिएको छ कति? 10,000 हो। यहाँ मल्टिप्लाई गर्ने रुपी 10,000 ले र यो एमाउन्ट आउँछ 2,50,000। सिम्पल। अब नेक्स्ट बीमा जाने, अन्डर क्यारियर एभरेज फर्मुला। यति बेला हामी एनुअल रिटायरमेन्ट बेनिफिट्स को फर्मुला लेख्छौँ, number of service years into careers average annual salaries into benefit payout ratio. र हेर्नुस् क्वेसनमा number of service years 25 दिएको छ र यहाँ क्वेसनमा average salary, careers average salary उसको पुरै हेर्नु न over the what service period भनेको हो। यो एमाउन्ट दिएको छ कति? 3,50,000 इन्टु पे आउट रेसियो कति दिएको छ? 2.5% हो। यसरी यसलाई हामी मल्टिप्लाई गरेर 2,18,750 ल्याइहाल्छौँ।
अब सी नम्बरतिर, under which final pay plan or formula, okay, formula यसको हामी यसरी निकाल्छौँ। Annual retirement benefits equals number of service years into final pay average annual salaries into फेरि बेनिफिट पेआउट रेसियो। अब यहाँ हेर्नु, यो नम्बर अफ सर्भिस इयर त 25 दिएको छ, तर यहाँ त final pay average annual salary निकाल्नु छ र क्वेसनमा 3 वर्षको यहाँ सेलरी दिएको छ एनुअल। हामी के गर्ने, यो तिनटैलाई जोडिदिने। जस्तो हेर्नुहोस्, 3,50,000 प्लस त्यहाँ कति छ, फेरि 4 लाख, फेरि 4,50,000, र यो सबलाई जोडिदिने र 3 इयर्सले के गर्ने, डिभाइड गरिदिने। इन्टु यो प्लान अन्तर्गतको बेनिफिट पे आउट रेसियो कति छ, 3% दिए। अब यो सबलाई मल्टिप्लाई गरेर ल्यायो भने एमाउन्ट हुन जान्छ कति, 3 लाख। यसरी तिनटै प्लान अन्तर्गत एनुअल रिटायरमेन्ट बेनिफिट कसरी निकाल्ने त्यो म न्युमेरिकल प्रब्लम सोल्भ गरेँ। Thank you. तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।